चर्चित कलाकार प्रकाश दुतराजले म्याग्दीको बेनीबाट एकल गायन अभियान र लोकगीतको ब्यान्ड सुरु गर्ने भएका छन्। म्याग्दीको मंगला गाउँपालिका 5 अर्मनमा जन्मिएर सदरमुकाम बेनीमा किशोर अवस्था बिताएका प्रकाशले ब्यान्ड सांगीतिक समूह बनाएर एकल लोकगीत गायन अभियान सुरु गर्न लागेका हुन्।
बेलुकी काम गर्ने, दिउँसो स्कुल जाने, पछि फेरि बिहान कलेज जाने, दिउँसो काम गर्ने, कहिले म्याग्दी खोलामा कहिले काली खोलामा बालुवा चालेर हिँड्ने केटालाई एकपटक चाहिँ स्टेज दिनुभएको थियो उद्योग वाणिज्य सङ्घले। र जनै पूर्णिमाको दिन चाहिँ हुने कार्यक्रममा तपाईँहरूको माया उपस्थिति हिजो जस्तै रहनेछ भन्ने अपेक्षा राखेको छु र हामीसँग बिचमा हुने सबै आयोजकज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रममा चाहिँ हाम्रो करिब 35 जनाको चाहिँ टिम रहेको छौँ। अहिले चाहिँ व्यवस्थापकदेखि लिएर सम्पूर्ण यो फर्स्ट पहिलो प्रोग्रामको लागि चाहिँ त्यतिजना चाहिँ खटिराख्नु भएको छ अहिलेदेखि नै। कार्यक्रमको विषयमा चाहिँ रहनेछ हाम्रो चाहिँ अहिलेसम्म चाहिँ पहिलो अभ्यास भनेर चाहिँ म्याग्दीदेखि सुरु गरिरहँदाखेरि ट्र्याकमा गीत गाएर हिँड्ने गरिरहँदा अब चाहिँ एउटा टिम बनाएर विशेष गरी नेपाली कला संस्कृतिमा पनि यो खालको प्रयोग गरी हेरौँ न भन्ने किसिमको सबैको सल्लाह सुझाव र हामीले चाहिँ एउटा कलेक्सन गरेर चाहिँ यो खालको प्लानिङ गराएका हौँ र यसमा चाहिँ मलाई प्रत्यक्ष रूपमा चाहिँ साथ दिने लाइन अफ नेपालका चाहिँ सम्पूर्ण क्रू मेम्बरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म्याग्दी उद्योग वाणिज्य संघको आयोजनामा भदौ 22 गते बेनीबाट सुरु हुने प्रकाशको कार्यक्रमलाई दुतराज प्रकाश नयाँ अभ्यास नाम दिइएको छ। म्याग्दी उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष बेलबहादुर कटुवालले म्याग्दी महोत्सवबाट पहिचान भएका प्रतिभा प्रकाशको सांगीतिक क्षेत्रको सफलता म्याग्दीको महत्त्वपूर्ण सांस्कृतिक उपलब्धि भएको बताउनुभयो।
लोकगायन क्षेत्रमै सायद पहिलो हो जस्तो लाग्छ मलाई। यो लाइभ ब्यान्डको रूपमा यो जुन एउटा कार्यक्रम अगाडि नेपालका सबै क्षेत्रहरूमा जाने एउटा जुन एउटा कार्यक्रम तय गर्नुभयो र त्यो तय गरेको कार्यक्रमलाई म्याग्दी उद्योग वाणिज्य सङ्घले सुरुमा होस्ट गरेर आयोजकको रूपमा हामीले आयोजना गर्ने जुन एउटा अवसर प्रदान गर्नुभयो, यसको लागि प्रकाश भाइ लगायत यो सम्पूर्ण तपाईँको सबै टिमलाई विशेष आभार सहित धन्यवाद प्रकट गर्न चाहन्छु। हामी गर्वान्वित छौँ, किनभने हिजो हामीले गरेको एउटा म्याग्दीमा गरेका महोत्सव अथवा उद्योग वाणिज्य सङ्घले गरेका धेरै कार्यक्रम मध्येमा महोत्सवभित्र हामीले राम्रा खेलाडी उत्पादन गर्ने, राम्रा कलाकार उत्पादन गर्ने, यहाँको व्यापार व्यवसायलाई उत्थान गर्ने उद्देश्यका साथ गर्दै गर्दा आज यो स्थानसम्म ल्याउनको लागि हामीले थोरै मात्र इट्टा थपेको हो, तर यसमा उहाँको आफ्नो पर्सनल्ली मेहनत त छँदैछ, तर सुरुवात हामीले गऱ्यौँ भनेर हामीले जुन एउटा गर्व गर्थ्यौँ त्यो गर्व गरेको आज हामीले प्रत्यक्ष अनुभव गर्न पाएका छौँ।